आजको विषय अलि फरक छ, अलि भावनात्मक छ। आज हामी कुरा गर्दैछौँ आमाको बारेमा।
नमस्कार दर्शक तथा श्रोताहरू, स्वागत छ तपाईँहरूलाई तामाङ पडकास्टमा। म हुँ तपाईँको होस्ट समुद्र तामाङ। आमा हुनु भनेको के हो? आमा नहुनु कति पीडादायी हुन्छ? आज मसँग हुनुहुन्छ एक छोरी जसले आफ्नो आमा गुमाएकी छिन्। स्वागत छ तपाईँलाई।
धन्यवाद। आज म मेरो मनको कुरा खोल्न चाहन्छु।
तपाईँलाई पहिलो प्रश्न, आमा भनेको तपाईँको लागि के हो?
आमा भनेको एउटा शब्द होइन, एउटा संसार हो। जब म सानो थिएँ, आमाले मलाई अँगालो हाल्दा मलाई लाग्यो त्यो संसारको सबैभन्दा सुरक्षित ठाउँ थियो।
त्यो समय सम्झिँदा अहिले कस्तो लाग्छ?
मन भक्कानी चाहिँ, किनकि अहिले त्यो अँगालो छैन। मान्छेहरू भन्छन् त्यो समयले सबै ठिक पार्छ, तर
आमा गुमाएको पीडा समयले होइन, सम्झनाले झन् बढाउँछ।
तपाईँलाई आमाको कुन कुरा सबैभन्दा धेरै सम्झना आउँछ?
आमाको माया त सबै सम्झिन्छु, तर एउटा कुरा, आफू भोकै बसेर मलाई खुवाउनु, आफू बिरामी भएर पनि मेरो ख्याल राख्नु। आमा सधैँ आफूलाई होइन, छोराछोरीलाई पहिले राख्छिन्।
जब आमा हुनुहुन्न, जीवनमा के फरक महसुस हुन्छ?
सबैभन्दा ठुलो फरक तपाईँ एक्लो हुनुहुन्छ भन्ने महसुस, तर घर जस्तो लाग्दैन, कोही सोध्दैन, खाना खायौँ, थाक्यौँ, त्यो सानो सानो कुरा आज सबैभन्दा ठुलो कमी बनेको छ।
अहिले जसको आमा हुनुहुन्छ, उनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
कृपया आफ्नो आमालाई माया गर्नुहोस्, उहाँसँग कुरा गर्नुहोस्, उहाँलाई समय दिनुहोस्, किनकि एक दिन यस्तो आउँछ तपाईँ बोलाउन चाहनुहुन्छ तर उहाँ हुनुहुन्न।
साँच्चै आमा भनेको भगवान्भन्दा कम हुनुहुन्न। हामी व्यस्त भएर र धेरै कुरा बिर्सिन्छौँ, तर आमा कहिल्यै हामीलाई बिर्सनुहुन्न।
यदि तपाईँको आमा हुनुहुन्छ भने आज नै फोन गर्नुहोस्, भेट्नुहोस्, अँगालो हाल्नुहोस्, किनकि भोलि ढिलो हुन सक्छ।
आजको यो भावनात्मक संवाद यहीँ समाप्त गर्छौँ। यदि तपाईँलाई यो भिडियोले छोयो भने सेयर गर्नुहोस्। म हुँ समुद्र तामाङ, तामाङ पडकास्टबाट बिदा लिन्छु। लासो फ्याफुल्ला, धन्यवाद।